नेपालसँग भएका सबै सम्झौता कार्यान्वयन गर्ने चीनको घोषणा। तिब्बत भ्रमणमा आएका चिनिया विदेश मन्त्रीले दिए नेपालबारे फाइदाजनक बयान। काठमाडौँ महानगरपालिकाले धुवाँ फाल्ने गाडी गुडाउने गाडी धनीलाई 3 लाख रुपैयाँ जरिमाना गर्ने बनायो नियम। अत्याधिक धुवाँ फाल्ने गाडी नगुडाउन गाडी धनीलाई महानगरको अपिल। अटेर गरेमा 9 लाख जरिमाना गर्ने चेतावनी। इजरायलमाथि प्यालेस्टाइनको लडाकु समूह हमासले गर्यो भयानक हमला। हमलामा परी कैयौँ इजरायली नागरिक सहित 9 जना नेपाली नागरिक पनि घाइते, 2 जना नेपालीको अवस्था निकै गम्भीर। इजरायलमा भएको हमलाको अमेरिका, युरोप, भारत र नेपालले गरे कडा शब्दमा निन्दा। रुस, इरान र साउदी अरबिया उभिए प्यालेस्टाइनको पक्षमा। प्यालेस्टाइन जिन्दाबाद भन्दै इरानी सांसदले लगाए नारा। र इजरायलका प्रधानमन्त्रीले देश युद्धमा होमिएको गरे घोषणा। रुस युक्रेन युद्ध जारी रहेकै बेला मध्यपूर्वमा इजरायल र प्यालेस्टाइन बीच पनि युद्ध सुरु। तेस्रो विश्वयुद्ध हुने देखियो सङ्केत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया त्यसबारेमा पनि जानकारी गराउनुहोला। साथै हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। इजरायलमा शनिबार बिहान भएको हमास विद्रोहीहरूको हमलामा परेर 9 जना नेपाली घाइते भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। घाइतेमध्ये 2 जनाको अवस्था निकै गम्भीर रहेको छ। मन्त्रालयका अनुसार 14 जना नेपाली कार्यरत एक कृषि फार्ममा आक्रमण हुँदा यो घटना भएको थियो। आक्रमण भएको क्षेत्रमा रहेका नेपालीसँग इजरायली स्थित नेपाली दूतावास सम्पर्कमा रहेको र इजरायली अधिकारीहरूसँगको सम्पर्क र सहकार्यमा नेपालीहरूको सुरक्षा, उद्धार र घाइतेहरूको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शनिबार बिहानैदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजाबाट इजरायली भूमिमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले जवाफी आक्रमण सुरु गरेको हो। आक्रमणमा 40 जनाको मृत्यु भएको बताइएको छ। नेपालले इजरायलमाथि आतंकवादी आक्रमण भएको भन्दै कडा निन्दा गरेको छ। शनिबार साँझ परराष्ट्र मन्त्रालयले प्रेस वक्तव्य जारी गर्दै इजरायली भूमिमा आतंकवादी आक्रमण भएको भन्दै आलोचना गरेको हो। आक्रमणमा केही व्यक्ति हताहती भएको र केही घाइते भएको अवस्थामा नेपाल सरकार इजरायलको साथमा रहेको पनि वक्तव्यमा जनाएको छ। वक्तव्यमा भनिएको छ, नेपाल सरकार आज इजरायलमा भएको आतंकवादी आक्रमणको कडा निन्दा गर्दछ, जसमा केही मानिसले आफ्नो अमूल्य जीवन गुमाएका छन् भने केही घाइते भएका छन्। सो महत्त्वपूर्ण घटनामा हामी इजरायल सरकारसँगै रहेका छौँ। परराष्ट्र मन्त्रालयले 14 जना नेपाली काम गर्ने इजरायली कृषि फार्ममा आक्रमण भएको खबर आएको बताएको छ। त्यसमध्ये 9 जना घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। क्षतिको अरू विवरण सङ्कलन भएसँगै जानकारी गराइने पनि मन्त्रालयले जनाएको छ। इजरायलमा रहेको नेपाली दूतावास आक्रमण भएको क्षेत्रमा रहेका नेपालीसँग निरन्तर सम्पर्कमा रहेको पनि मन्त्रालयले जनाएको छ। दूतावासले नेपाली कामदारहरूको सुरक्षा र उद्धारका लागि इजरायली निकायहरूसँग सहकार्य गरिरहेको पनि जनाएको छ। त्यस्तै पछिल्लो अवस्थालाई मध्यनजर गर्दै सतर्क रहन आग्रह गरेको छ। मन्त्रालयले केही परेमा इजरायलका लागि नेपाली राजदूत कान्ता रिजाल र प्रथम सचिव अर्जुन घिमिरेलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ। शनिबार बिहानैदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजाबाट इजरायली भूमिमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले जवाफी आक्रमण सुरु गरेको हो। हमासको आक्रमणमा इजरायलतर्फ केही हताहती समेत भएको खबर सार्वजनिक भएका छन्। इजरायली स्वास्थ्य मन्त्रालयले प्यालेस्टाइनी आक्रमणमा अहिलेसम्म कम्तीमा 100 जना मारिएको र 900 भन्दा बढी घाइते भएको जनाएको छ। स्ट्याटस अफ इजरायलले रेडियो आर्मी रेडियोलाई उद्धृत गर्दै 9 जना हमास विद्रोही मारिएको जनाएको छ। हमास विद्रोहीले बन्धक बनाएका केही व्यक्तिलाई प्यालेस्टाइनतर्फ लगेको पनि इजरायली सञ्चार माध्यमले जनाएका छन्। इजरायलमा हमासको आक्रमणबाट धेरै क्षति भएका खबर सार्वजनिक भइरहेका छन्। हमासको आक्रमणपछि इजरायलले पनि जवाफी कारबाही सुरु गरेको छ। इजरायलले 22 जनाको मृत्यु भएको र 500 भन्दा बढी घाइते भएको जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो युद्ध भएको उल्लेख गर्दै शत्रुहरूले यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले आफ्ना जनतालाई आफ्नो रक्षा गर्ने अधिकार रहेको बताएका छन्। इजरायलका रक्षा मन्त्रीले हमासले इजरायल विरुद्ध युद्ध गरेर ठूलो गल्ती गरेको बताएका छन्। अमेरिकाले स्थितिको निगरानी गरिरहेको बताएको छ।
संयुक्त राष्ट्रसङ्घले गाजापट्टीमा शनिबार भएको घटनाले विश्व समुदायलाई चिन्तित बनाएको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार प्रमुख भोल्कर तुर्कले भने, म हिंसा तत्काल रोक्न आह्वान गर्दछु र थप रक्तपात हुन नदिन सबै पक्ष र यस क्षेत्रका प्रमुख देशहरूलाई तनाव कम गर्न अपिल गर्दछु। उनले इजरायली नागरिकलाई बन्धक बनाइएको भन्ने खबरप्रति आफू निकै चिन्तित रहेको बताएका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार इजरायलमाथि हवाई, समुद्री र स्थल आक्रमण गरेको हो। गाजापट्टीमा भएको आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको र आक्रमणपछि हमाससँग युद्ध भइरहेको बताएको छ। अमेरिकाले इजरायल विरुद्ध हमास आतंककारी समूहका लडाकुले गरेको आक्रमणको स्पष्ट शब्दमा निन्दा गरेको व्हाइट हाउसले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एड्रियन वाटसनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हमासका आतंककारीहरूले इजरायली नागरिकमाथि गरेको अकारण आक्रमणको संयुक्त राज्य अमेरिका कडा एवं स्पष्ट शब्दमा निन्दा गर्दछ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेग्बीसँग कुरा गर्दै यस अभियानको बारेमा इजरायली साझेदारहरूसँग घनिष्ठ सम्पर्कमा रहेको बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गाजाका लडाकु समूहले गरेको आक्रमणपछि आफ्नो देश इजरायलसँग ऐक्यबद्धताका साथ उभिएको बताएका छन्। इजरायलमा आतंकवादी हमलाको खबरले म स्तब्ध भएको छु, मोदीले ट्विटरमा लेखेका छन्। यस कठिन घडीमा हामी इजरायलको साथमा रहेका छौँ। यसैगरी ब्रसल्सबाट प्राप्त समाचारमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणपछि युरोपेली सङ्घ इयुका विदेश नीति प्रमुख जोसेफ बोरेलले शनिबार सर्वसाधारणलाई बन्धक बनाउने कार्यलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै निन्दा गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, नागरिकलाई उनीहरूको घर वा गाजामा बन्धक बनाइएका समाचारहरू डरलाग्दो छन्। यो अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको छ। बन्धक बनाइएकाहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। रुसी विदेश मन्त्रालयले युद्धलाई तत्काल रोक्न र बृहत तथा स्थायी शान्तिको लागि आग्रह गरेको छ। आक्रमणप्रति बेलायत, फ्रान्स, जर्मनी, यमन लगायतका विश्व समुदायले पनि चासो व्यक्त गरेका छन्। उनीहरूले प्यालेस्टाइनी क्षेत्रमा भएका युद्ध अन्त्यको लागि कामना गरेका छन् भने स्थायी शान्ति कायम गर्न द्वन्द्वरत दुवै पक्षसँग आह्वान गरेका छन्। साउदी अरबको विदेश मन्त्रालयले दुई पक्ष बीचको तनाव तत्काल रोक्न, नागरिकको सुरक्षा र आत्मसंयमका लागि आह्वान गरेको छ। मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, साउदी अरबले दुई पक्ष बीचको तनाव तत्काल रोक्न, नागरिकहरूको सुरक्षा र आत्मसंयमका लागि आह्वान गर्दछ। प्यालेस्टाइनी जनतालाई उनीहरूको वैध अधिकारबाट निरन्तर वञ्चित गरिँदा विस्फोटक स्थितिको खतरा उत्पन्न भएको छ, विज्ञप्तिमा भनिएको छ। इरानले भने हमासद्वारा इजरायलमाथि गरिएको आक्रमणको समर्थन गरेको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीका वरिष्ठ सल्लाहकारले आक्रमणलाई गौरवपूर्ण अभियान भनेका छन्। हामी यो अभियानलाई समर्थन गर्दछौँ, याह्या रहिम सफाबीलाई उद्धृत गर्दै आइएसएनए समाचार एजेन्सीले लेखेको छ। सफाबीले प्यालेस्टाइन र जेरुसलेमको मुक्ति नभएसम्म प्यालेस्टाइनी लडाकुलाई समर्थन गरिने बताएका छन्। शनिबार संसदको बैठकमा इरानी सांसदहरूले down with Israel, down with America र welcome Palestine जस्ता नारा लगाएका थिए। यसैबीच इजरायलले प्यालेस्टाइनको हमास विरुद्ध शनिबार युद्धको घोषणा गरेसँगै मध्यपूर्वमा अशान्ति मचिएको छ। प्यालेस्टाइनी विद्रोहीहरूले इजरायलमाथि रकेट आक्रमण गरी 22 जनाभन्दा बढीको हत्या गरेपछि इजरायलले युद्ध घोषणा गरेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले देश युद्धमा रहेको घोषणा गरेका छन्। उनले यसबाट हमासले ठूलो मूल्य चुकाउने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाले मापदण्डभन्दा धेरै प्रदूषण फैलाउने र धुवाँ फाल्ने गाडी धनीलाई कडा कारबाही गर्ने भएको छ। महानगरले सूचना निकालेर मापदण्ड विपरीत प्रदूषण सिर्जना गर्ने गाडी धनीलाई 3 लाख रुपैयाँसम्म जरिमाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमको कार्य गर्न आदेश दिने जनाएको छ। दिएको आदेश बमोजिम कार्य नभएमा जरिमानाको तेब्बर अर्थात् 9 लाख रुपैयाँ जरिमाना गराउने सूचनामा उल्लेख रहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र भएर गुड्ने गाडीको वायु प्रदूषण जाँच नियमित गर्ने पनि जनाएको छ। अहिले नेपाल सरकारले तोकेको मापदण्डभन्दा बढी धुवाँजन्य प्रदूषण उत्सर्जन भएको भनी व्यापक जनगुनासो आएको र सडकहरूमा सञ्चालन भइरहेका गाडीहरूको धुवाँ निष्कासनको अत्यन्त दयनीय अवस्था समेत देखिएकाले कडा कारबाहीको अभियान थालिएको महानगरले जनाएको छ।
वायु प्रदूषणका मुख्य कारकहरूमध्ये गाडीबाट उत्सर्जन हुने धुवाँ प्रमुख कारक रहेको महानगरको ठहर रहेको छ। कुनै गाडीले धेरै धुवाँ फाल्ने र प्रदूषणको मापदण्ड पालना नगरेको शङ्का लागेमा सूचना दिन पनि काठमाडौँ महानगरपालिकाले सर्वसाधारणलाई आग्रह गरेको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले हाउस अफ रिप्रेजेन्टेटिभको सभामुख पदमा ओहायोका रिपब्लिकन सांसद जिम जोर्डनलाई आधिकारिक रूपमा समर्थन गरेका छन्। उनले हाउस जुडिसियरी कमिटीका अध्यक्ष तथा लामो समयदेखिका आफ्नो बचाउकर्ता जोर्डनलाई केभिन म्याकार्थीको उत्तराधिकारीका रूपमा समर्थन गरेका हुन्। ओहायोको चौथो कङ्ग्रेसनल डिस्ट्रिक्टको प्रतिनिधित्व गर्दै वासिङटन डिसीको सफल यात्रा सुरु गर्नुभन्दा धेरै अघिदेखि नै जिम जोर्डन स्टार रहेका थिए। ट्रम्पले आफ्नो साइट ट्रुथ सोसलमा लेखेका छन्, उनी सदनको एक महान सभामुख हुनेछन् र मेरो उनलाई पूर्ण समर्थन रहेको छ। टेक्सासका रिपब्लिकन सांसद टेरी नेल्सले बिहिबार राति जोर्डनको सभामुख पदको उम्मेदवारीलाई ट्रम्पले समर्थन गरेको बताएको केही घण्टापछि उक्त घोषणा भएको हो। चिनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 6 देखि 13 असोजसम्म भएको चीन भ्रमणका क्रममा भएका सम्झौता कार्यान्वयनका लागि चीन सधैँ प्रतिबद्ध रहेको बताएका छन्। तिब्बतको निङ्चीमा बिहिबार राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालसँगको भेटवार्तामा विदेश मन्त्री वाङले नेपालको आर्थिक सामाजिक विकासमा चीनले निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण चीनका लागि पनि महत्त्वपूर्ण रहेको छ। भ्रमणमा भएका सम्झौताको कार्यान्वयनमा चीन सरकार प्रतिबद्ध रहेको छ, चिनिया विदेश मन्त्री वाङलाई उद्धृत गर्दै उपाध्यक्ष अर्यालले भनेकी छन्। अर्यालले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा भएका समझदारी पत्रमा आधारित रहेर चिनिया विदेश मन्त्री वाङसँग छलफल गरेको जानकारी दिइन्। उपाध्यक्ष अर्यालले नेपाल चीन एक नीतिप्रति प्रतिबद्ध रहेको बताएकी छिन्। नेपाल 2026मा अल्पविकसित मुलुकबाट विकासशील मुलुकका रूपमा स्तर उन्नति हुन लागेको र त्यसपछि पनि नेपालले विगतमा प्राप्त गर्दै आएको सहयोग चीनबाट निरन्तर अपेक्षा गरेको उपाध्यक्ष अर्यालको भनाइरहेको थियो। द्विपक्षीय व्यापार र लगानी तीव्र रूपमा अघि बढ्नुपर्नेमा उनको भनाइरहेको थियो। बीआरआई कार्यान्वयन योजनामा नेपाल र चीनबीच चाँडै नै हस्ताक्षर हुने सहमति भएको छ। अर्यालले बीआरआईमा नेपाल प्रतिबद्ध रहेको जवाफ दिएकी छिन्। चीनले तिब्बतको निङ्चीमा बिहिबार आयोजना गरेको तेस्रो चाइना सियाङ अर्थात् Tibet Trans Himalaya Forum for International कोअपरेसनमा नेपालबाट राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्याल सहभागी भएकी थिइन्। उनी नेतृत्वको प्रतिनिधि मण्डल नै कार्यक्रममा सहभागी रहेको छ। तिब्बतको राजधानी लाहासाबाट 400 किलोमिटर पूर्व र अरुणाञ्चल प्रदेशसँग नजिक कार्यक्रम आयोजना भएको छ। फोरमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपाध्यक्ष अर्यालले ऐतिहासिक रूपमा नेपाल चीन सम्बन्धमा तिब्बत स्वायत्त क्षेत्रको विशेष महत्त्व रहेको र भविष्यमा पनि कायम रहने बताएकी छन्। नेपालबाट चीन र चीन हुँदै एसियाका पूर्व उत्तर र पश्चिमी क्षेत्रका अन्य देशमा पहुँच बढाउन नेपालका लागि तिब्बत एकमात्र विकल्प रहेको उनको भनाइरहेको थियो। नेपाल र तिब्बत स्वायत्त क्षेत्रबीच करिब 1500 किलोमिटर सीमा जोडिएको छ। कार्यक्रममा नेपालका तर्फबाट तिब्बतसँग दिदी बहिनीको सम्बन्ध रहेको पोखरा महानगरपालिकाको सहभागिता रहेको छ। फोरममा दुई देशबीचको संयुक्त विकास रणनीतिलाई प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्न, मानव र प्रकृतिबीचको सद्भाव प्रवर्धन गर्ने विषयमा छलफल भएको छ। चीनले हिमाली क्षेत्रमा स्वच्छ र कम कार्बन ऊर्जा र यसको सुरक्षित र प्रभावकारी प्रयोगलाई प्रवर्धन गर्ने, नयाँ ऊर्जासहित वातावरण संरक्षण र अन्य उद्योगमा सहकार्यलाई गति दिने र आर्थिक र सामाजिक विकासको व्यापक हरित रूपान्तरणलाई सहजीकरण गर्ने जनाएको छ। साथै जलवायु परिवर्तनलाई सम्बोधन गर्न प्रयासहरू बढाउने, कार्बन डाइअक्साइड उत्सर्जन कम गर्न सक्रिय र विवेकपूर्ण कार्यहरू लिने, पेरिस सम्झौताको पूर्ण र प्रभावकारी कार्यान्वयनलाई बढावा दिने, स्वच्छ र सुन्दर संसार निर्माण गर्न मिलेर काम गर्ने र सक्रिय रूपमा मानव जाति र प्रकृतिबीच साझा भविष्य निर्माण गर्ने विषयमा फोरममा व्यापक छलफल भइरहेको छ। फोरममा नेपालसहित 39 देशबाट 284 जना विदेशी सहभागी भएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।